म हुँ ममता, हजुरहरूलाई ममता कुकिङमा धेरै धेरै स्वागत छ। आजको भिडियो के को छ भनेर यहाँहरूले थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। ढिला नगरिकन आउनु है त, सुरु गरौँ रेसिपी बनाउन।
आज म यहाँहरूलाई भण्टा को भरुवा बनाएर देखाउन खोज्दैछु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यहाँ चाहिँ मैले भण्टा लिएको छु, दुईटा भण्टा हो, एकदमै लामो र एउटा भण्टा एक पाउको छ। दुईटा लगाएर आधी केजी मैले भण्टा लिएको छु र यसलाई धोएर सफा गरेर लिएको छु र दुई आधी काटेँ र कलिलो भण्टा छ, छिपेको भण्टा हुनु हुँदैन किनकि यसको बिउ पनि छैन। यो मैले काटेर देखाइरहेको छु, हेर्नु त मसिनो मसिनो कलिलो छ यो भण्टा, बिउ पनि मसिनो छ। र यहाँ चाहिँ चक्कुले मैले चाहिँ सरी चम्चाको डन्टाले घुमाई घुमाई बिचको भागलाई निकालिरहेको छु। जति बिउ छ त्यति यसलाई फाल्नु हुँदैन। सेम करैलाको भरुवा जस्तै बनाउनु पर्छ यसलाई। र करैलाको भरुवा भन्दा छिटो र सजिलो बनेर तयार हुन्छ, एकदमै मिठो। यहाँहरू एकचोटि बनाएर खानुहुन्छ भने सधैँभरि यसै गरी बनाउनुहुन्छ, कहिले बिर्सिनुहुन्न। एकचोटि बनाएर खानुहुन्छ भने यसै गरी भण्टा को भरुवा। र यहाँ धनियाँको पेस्ट पनि हालेँ र लसुन र अदुवाको पेस्ट पनि, अनि मुस्रीको दाललाई भिजाएर पिसेर लिएको छु, एक चम्चा त्यो पनि हालेँ। र लगतै फेरि हरियो खुर्सानीको पेस्ट पनि लिएको छु। यदि यहाँहरूसँग दालको बेसन छ भने बेसन हाल्दा हुन्छ। नुन र थोरै हर्दी, गरम मसला, जिरा मरिचको धुलो पनि लिएको छु र एकदमै राम्रोसँग यसमा मिक्स गरिदिएँ। र यहाँ चाहिँ आधी कागती पनि लिएको छु किनकि अलिअलि अमिलो होस् र हल्का हल्का अमिलो भयो भने एकदमै मिठो बनेर तयार हुन्छ भरुवा। र हरियो प्याजको पत्तालाई पनि मिक्स गरिदिएँ। र अब चाहिँ भरुवालाई राम्रोसँग भन्टामा मसलालाई भर्नुपर्ने हुन्छ थिची थिची, किनकि जति राम्रोसँग थिचेर भर्नुहुन्छ त्यति राम्रो भरुवा बन्छ, निस्किँदैन मसला तार्दाखेरि पकाउँदाखेरि। यसै गरी मैले सबै भरुवा बनाएर तयार पारेँ भन्टामा मसला कसेर। कराई पनि तातो भइसकेको छ र मैले तेल हालेँ, तेल पनि तातो भइसकेको छ र एकदमै गहुँको पिठो हालेर थोरै बेसार नुन हालेर पातलो नै पातलो मैले बेटर तयार पारेको छु बेसन, किनकि बाक्लो हुनु हुँदैन, जति पातलो हुन्छ त्यति राम्रो। अब चाहिँ बेसन लगाएर ताल्नको लागि राखिदिएको छु। एकपट्टि राम्रोसँग तरिसके र अर्कोपट्टि मैले फर्काइरहेको छु किनकि यतापट्टि राम्रोसँग अब पाकोस्। र हल्का हल्का कुनै कुनै मसला निस्क्यो भन्टाको अलिअलि, कुनै कुनै बेला बनाउले चाहिँ मैले थिची थिची भित्र दबाइदिएँ। र दुईपट्टि एकदमै राम्रोसँग भण्टा को भरुवा पाकेर तयार भइसकेको छ। र अब चाहिँ छन्नीले मैले निकालिरहेको छु, एकदमै राम्रोसँग पकाएको छु किनकि झोलमा यसलाई धेरै बेर राख्दैन। धेरै बेर राख्यो भने के हुन्छ कि यसको मसला निस्किने अलि बढी सम्भावना हुन्छ, त्यही भएर राम्रोसँग तेलमा फ्राई गरेर मसलामा एकैछिन केही बेर राखेर ग्यासलाई मार्नुपर्ने हुन्छ। र अब जिरा फुराए, हरियो पत्तावाला प्याज पनि राखेँ र हल्का कलर चेन्ज भइसकेको छ प्याजको र खुर्सानीको पेस्ट 2 चम्चा राखेँ। लगत्तै मैले धनियाँको पाउडर पनि लिएको छु र अदुवाको पेस्ट र लसुनको पेस्ट अनि हरियो खुर्सानीको पेस्ट पनि लिएँ। र फेरि मैले 2 चम्चा टमाटर पनि लिएको छु, टमाटरको पेस्ट बनाएर। यसले गर्दा के हुन्छ कि झोल बाक्लो बनाउने मद्दत गर्छ, स्वाद पनि टेस्टी मिठो हुन्छ। नुन र थोरै बेसार हालेर मसलालाई चलाइरहेको छु। केही बेर मसला भुटेर मुस्रीको दाललाई मैले राखेँ 1 चम्चा फेरि। एकदमै स्वादिलो र झोल पनि बाक्लो बनाउने मद्दत गर्छ यसले, किनकि एकदमै मिठो हुन्छ मुस्रीको दाल हाल्यो भने। यदि यहाँहरूसँग छैन भने, यदि मन लाग्दैन, मन पर्दैन दाल भने हालेर नहाल्दा पनि हुन्छ, तर हाल्यो भने एकदमै मिठो बनेर तयार हुन्छ। हाम्रो रेसिपीहरू यहाँहरूलाई कस्तो लाग्छ? आशा छ कि राम्रो लाग्छ होला। राम्रो लागेकोमा आफ्नो आफन्तमा सेयर पनि गरिदिनु होला। र यहाँ चाहिँ मसला उम्लिसकेको छ, एकदमै बाक्लो बाक्लो भइसकेको छ झोल। अब यसमा मैले भन्टालाई एउटा एउटा गरेर बिस्तारै बिस्तारै राखेँ र केही बेर 1 देखि 2 मिनट मात्र यसलाई उम्लिन दिएँ र मसला पनि निस्केको छैन, एकदमै जस्ताको त्यस्तै छ।
अब तरकारी बनेर तयार भइसकेको छ। मैले ग्यासलाई मारेर धनियाँको पत्ता राखिदिएँ। एकदमै स्वादिलो बनेर भण्टा को भरुवा तयार भइसकेको छ। कस्तो लाग्यो त हजुरहरूलाई? जस्तो लाग्यो त्यस्तै कृपया कमेन्टमा लेख्नुहोला। र मैले त बनाएर देखाएँ, अब हजुरहरूको पालो। भण्टा को भरुवा बनाएर आफ्नो साथी फ्यामिलीसँग इन्जोय गर्नुहोला। भात रोटी खाजा जेसँग सर्भ गर्दा हुन्छ। र हजुरहरू माया पनि गरिदिनु होला। आजभोलि हजुरहरू मायामा कमी गर्दै हुनुहुन्छ, प्लिज माया नमारिदिनु होला, माया गरिदिनु होला। फेरि हाम्रो भोलि भेट।
रेसिपी कस्तो लाग्यो? आशा छ कि यहाँहरूलाई मन पर्यो होला। मन परेकोमा लाइक पनि गरिदिनु होला, आफ्नो आफन्तमा सेयर पनि गरिदिनु होला। यदि मेरो युट्युब च्यानलमा नयाँ आउनु भएको छ भने, सब्सक्राइब गर्नु भएको छैन भने प्लिज प्लिज सब्सक्राइब गरेर हौसला बढाइदिनु होला।